बाबु नानीहरूलाई नयाँ घरमा यसरी गराइयो गृह प्रवेश, यति खुसी यो परिवार अनि गाउँलेहरू। दर्शक महानुभावहरू, बाबु नानीहरूको नयाँ घरको भोलि घर पूजा र भोलि घर हस्तान्तरण गर्ने कार्यक्रम पनि छ। म यति बेला स्याङ्जा आइपुगेको छु र यहाँ घरमा चाहिँ कोठाहरूलाई अलिकति स्ट्यान्डर्ड देखाउनको लागि र चिसोबाट बचाउनको लागि बाबु नानीहरूलाई, उहाँको परिवारलाई यो अहिले चाहिँ यो जिप्सम हालिँदैछ। माथिपट्टि टिन छ, यो टिनबाट शीत पनि तल आउने गर्छ किनभने जाडो पनि आइसकेको छ।
तपाईँको चिसोमा चिसो लाग्दैन, गर्मीमा गरम हुँदैन, पानी आउँदा असिना आउँदाखेरि आवाजहरू पनि आउँदैन।
साँच्चीकै यो घर एकदमै सुन्दर पनि देखिएको छ, कोठाहरू पनि त्यत्तिकै सुन्दर देखिएको छ। यो बाहिरपट्टि लगाइएको यो कलर यो साँच्चीकै म्याचिङ भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो यो कलर? यो भित्रपट्टि जुन हामीले लगाएका छौँ, भित्रपट्टि यो रुममा कलर जुन लगाइएको छ त्यो पनि एकदमै राम्रो देखिएको छ, म्याचिङ देखिएको छ। एउटा कोठा भयो, त्यस पछाडि म हजुरलाई अर्को कोठा पनि देखाउँछु। यहाँ चाहिँ जिप्सम हाल्ने काम लगभग सकिन लागिसकेको रहेछ। यतापट्टि यो सामान राख्नको लागि यो पनि बनाइएको छ, जसले गर्दाखेरि चाहिँ बाबु नानीहरूलाई, उहाँको मम्मीलाई एकदमै सजिलो हुन्छ। र यतापट्टि झ्यालहरू चाहिँ एल्युमिनियमको झ्यालहरू राखिएको छ, हेर्नुहोस्। यतापट्टि एल्युमिनियमको झ्यालहरू सबै राखिसकिएको छ। अब जाली पनि राखिएको छ। अब मच्छरहरू पस्न पाउँदैनन्, त्यस पछाडि माखाहरू पनि भित्र पस्न पाउँदैनन्। र यहाँनिर अझै सुरक्षाको लागि यहाँ ग्रिल पनि हाल्ने भनिएको छ। ग्रिलमा रङ लाउँदै हुनुहुन्छ उतापट्टि दाइले, त्यो पनि हालिसके पछाडि थप सुरक्षा पक्कै पनि हुनेछ। यतापट्टि यो किचन हो, विशाल रहेको छ यो किचन। यहीँ खाना पकाएर यहीँभित्र खाना पनि मिल्छ, यहाँ डाइनिङ टेबलहरू राख्न पनि मिल्छ। देख्न सक्नुहुन्छ यहाँनिर यो भाँडा माझ्नको लागि बनाइएको हो। अब यहाँनिर भाँडो हाल्न बाँकी छ, हालिसके पछाडि अब भाँडा माझ्नको लागि बाहिर जानु पनि परेन, यहाँनिरै पानीको पाइप फिटिङ हुन्छ र यहाँ भाँडा माझ्न पनि मिल्यो है। नानीहरू बाहिर जान परेन, ओके, परेन नि बाहिर जान। र यहाँनिर चाहिँ ग्यासको चुलोहरू राखेर त्यस पछाडि खाना पकाउन पनि मिल्यो। यतातिर कोही पाहुनाहरू आउँदाखेरि आफ्नो परिवारको सदस्यहरू यहाँनिर बसेर खाना खान पनि मिल्यो। हेर्नुहोस् त, सबै कुराहरू पुगेको छ। यतापट्टि टोयलेट पनि लगभग रेडी हुँदैछ। यो टोयलेटको माथिपट्टि चाहिँ यो छाना चाहिँ हाल्न बाँकी नै छ। यो पनि एकैछिन पछाडि यो छाना हाल्ने काम पनि सिद्धिन्छ। यतापट्टि टोयलेट पनि एकदमै ठुलो छ, टोयलेट र बाथरुम सँगै राखिएको छ, जसले गर्दाखेरि चाहिँ बाबु नानीहरूलाई, उहाँको मम्मीलाई पनि एकदम सहज पक्कै पनि हुनेछ। नानी बाबुहरूको नयाँ घरको आज घर पूजा पनि हुँदैछ। यतापट्टि दिदीहरूले रोटी हाल्दै हुनुहुन्छ, एकदमै खुसी भएर रोटी हाल्दै हुनुहुन्छ। कति खुसी लागिरहेछ?
ए खुसी त यहाँभन्दा हुनै पर्दैन। नानी बाबुहरूको नयाँ घर बनेछ, आज पूजाको दिन, नानी बाबुहरू घर सर्ने दिन।
नानी बाबुहरूको नयाँ घर बन्यो, बस्न पाउने भए सुखसँग।
र आज घर पूजा र घरलाई एकदमै चिटिक्क पनि पार्नु पर्यो होइन सर? त्यो भएर एकदमै यो ध्वजा पताका चाहिँ हामीले लगाउँदैछौँ, केही लगाइसकेका छौँ। र अब चाहिँ कताबाट लगाउने होला सर? यता सिधै लगाउनु पर्छ क्या एउटा। र आज नानी बाबुहरूको लागि एकदमै खुसीको दिन, उहाँहरूको परिवारको लागि, किनभने उहाँहरूले यस्तो नयाँ घर पाउनु भएको छ यो तिहारमा। अब त्यस्तो कोठामा बस्नु पर्थ्यो, अब अहिले चाहिँ एकदमै यति राम्रो घरमा चाहिँ बस्न पाउनुहुने भएको छ। र आज चाहिँ घर पूजा पनि छ। हामीले यो ध्वजा पताका लगाउँदैछौँ घरमा, सबैतिर लगाउनु पर्यो है सर, एकदमै चिटिक्क पार्नु पर्यो है घरलाई। जस्तो राम्रो देखाएको छ नि घर रङले, यो ध्वजा पताकाले अझै चिटिक्क पारिदिनु पर्यो ल। र आज कार्यक्रमको लागि स्याउ पनि आइसकेको छ ल। जति पनि आउनुहुन्छ यहाँ घर पूजामा उहाँहरूको लागि प्रसादको रूपमा यहाँ स्याउ चाहिँ हामीले लिएर आइसकेका छौँ। यतापट्टि यहाँ के छ यसमा? यसमा केरा।
पारसरको पहलमा घर बन्यो सारा जगत, क्या राम्रो काम भन्यो नरौ मायालु।
बाबु नानीहरूलाई नयाँ घरमा यसरी गराइयो गृह प्रवेश, यति खुसी यो परिवार अनि गाउँलेहरू।
ल है ल।
पछाडिपट्टि बाबु नानीहरूको घर तपाईँले देखिराख्नु भएको छ। यो घर बनेको छ। यो घर बन्नको पछाडि थुप्रै नेपालीहरू, मनकारी नेपालीहरूको साथ र सहयोगले यो घर ठडिन पुगेको छ। के यो घर चाहिँ परिक्रमा गर्ने?
अब हामी परिक्रमा गर्दैछौँ, घरको परिक्रमा गर्दैछौँ।
हजुर
परिक्रमा गरेर आएर अनि द्वारमातृ गरेर अनि त्रिशूल गाड्न जाने माथि छतमा, त्यहाँबाट चारैतिर रोटीहरू लडाउने सबै कुरा गर्ने है।
हजुर हजुर हजुर। ल अगाडिपट्टि दिदी जानु पर्यो।
ल ल ल हिँड, अलिअलि पानी चुहाउँदैन है।
ल दिदी अगाडि हिँड्नुहोस्। ल पानी चुहाउँदै चुहाउँदै हिँड्नु। र यो नयाँ घरलाई चाहिँ हामीले यसरी परिक्रमा गर्दैछौँ।
पानी पानी प्रदक्षिणा पदे।
नानु कति खुसी लागिरहेछ
धेरै खुसी छ
है, नयाँ घर बन्यो होइन? अब आज नयाँ घरमा बस्न पाउने हुने भयो होइन?
त्यो आफ्नो आफ्नो ठाउँ राख है, जहाँ जहाँ थियो।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज।
यति बेला चाहिँ बाबु नानीहरूको घर बनिसके पछाडि अब केही समय पछाडि चाहिँ उहाँहरूलाई चाहिँ गृह प्रवेश गराउँदै हुनुहुन्छ पण्डित बुवाहरूले। अब केही समय पछाडि मूल ढोकाबाट चाहिँ गृह प्रवेश गर्ने कार्यक्रम छ। छोरो नयाँ घर पनि बन्यो है, मेरो माया धेरै लागेको छ तिमीलाई, किन लागेको नि?
हजुरले घर बनाइदिएर
माया लागेको छ। अहिले हामी के गर्दैछौँ नि बाबु?
हामी पूजा।
ल है, गृह प्रवेश पनि गरियो होइन बाबु, घरभित्र पनि पसियो पूजा गरेर होइन। अन्तत बाबु नानीहरू नयाँ घरमा गृह प्रवेश गरिसक्नु भएको छ। ल है ल ल ल, उहाँहरू नयाँ घरमा बस्ने सपना पनि पुरा भएको छ।
सब यसो थर्किदिनु सबै जतासुकै। प्रसाद परिपूर्णमस्तु। दुनियाँको उद्धार गर्नुभएको छ, अझै पनि योभन्दा बढी अरू गरिब दुखी गरिबलाई गरिरहनु होला, अझै माथि माथि जानु होला। हजुरको नाम सबैले पारस भट्टराई भनेर दुनियाँले चिनिसकेको छ, अझै ठुलो मान्छे बनेर।
ल बुवाको आशीर्वाद लागोस्। लास। धुरीबाट पोखेको जलको धारामा यसरी खुसी हुँदै थापिए नानी बाबुहरू। गृह प्रवेशको पूजापछि यसरी बाबु नानीहरूको नयाँ घरको धुरीमा त्रिशूल राखियो। गृह प्रवेश पनि भइसकेको छ, गृह प्रवेशको पूजा पनि भइसकेको छ।
हाम्रो गृह प्रवेश भइसक्यो, पूजा पनि सबै भइसक्यो, सब पूजा सकियो।
अब यो पूजा भइसके पछाडि अब के गर्ने बुवा?
अब हामी धुरीमा गएर त्रिशूल गाड्ने, अनि त्यहाँबाट त्यो परम्परा अनुसार रोटी पैसा चारैतिर लडाउने।
त्रिशूल गाड्ने हजुर। ल हुन्छ त्यसो भए।
ल।
फुलपातीहरू त्यहाँ चढाइदिनु, पैसा पनि त्यहीँ चढाउनु अहिले।
फुलपाती चढाउनु त्यहाँ।
हजुर, त्रिशुलमा बिस्तारै गएर फुल पनि त्यो पैसा पनि राखिदिनु, पैसा
यहाँनिर जल छ होइन, यसलाई जललाई यहाँ हालौँ है त, शुद्ध बनाएर
जल छ, जल राखौँ, शुद्ध हुन्छ। त्यहाँबाट चारैतिर शुद्ध पोखिदिनु पऱ्यो, शुद्ध बनाउने काम गरौँ।
पोखिदिनु पर्यो है। ल ल ए ल ल ल ल ल, यो जललाई चाहिँ सबैतिर पुग्ने गरेर हामीले पोखिसके पछाडि अब चाहिँ हामीले पैसा होइन, यो पैसा जसले टिप्छ त्यो भाग्यमानी हुन्छ बुवा।
चारै जसले पैसा टिप्छ ऊ भाग्यमानी हुन्छ, जसले
ल है त, यो पैसा जसले टिप्छ नि ऊ चाहिँ भाग्यमानी हुन्छ है। ए पैसा उठे ल ल ल, कसले पायो? ल ल ल, गृह प्रवेश पनि गरिसकिएको छ।
प्रवेश गरियो।
घरको छतमा आएर त्रिशूल पनि राखिएको छ र यहाँ पूजा पनि गरिएको छ र जललाई चाहिँ सबैतिर पुग्ने गरी चढाइएको पनि छ होइन बुवा?
हजुर हजुर, त्यही हो, कार्यक्रम सकियो अब।
कार्यक्रम सकिएको हो। ल,
हजुरले हामीलाई भुल्न पाउनुहुन्न।
उहाँहरूले यति धेरै सम्मान गर्दा आज म धेरै नै खुसी छु।
हरिनाश गाउँपालिका गाउँ कार्यपालिका कार्यालय चित्रेभञ्ज्याङ स्याङ्जा गण्डकी प्रदेश नेपाल। सम्मानपत्र। पत्रकार तथा सामाजिक अभियन्ता तपाईँ श्री पारस भट्टराईज्यूले यस पालिकामा रहेका अशक्त असहायहरूको उद्धार तथा स्वास्थ्य उपचार लगायत अन्य सामाजिक कार्यमा सक्रिय रूपमा सहभागी भई उल्लेखनीय कार्य गर्नुभएकोमा यहाँको कार्यको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य, दीर्घ एवं उत्तरोत्तर प्रगतिको कामना सहित सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा समेत यहाँको सामाजिक उत्तरदायित्व अझ सशक्त र सक्रियताको अपेक्षा गर्दछौँ भनेर एउटा चाहिँ हामीले एउटा सम्मान पत्र दिएका छौँ। उहाँलाई यो हस्तान्तरण गर्दैछौँ। यसलाई चाहिँ उहाँलाई म हस्तान्तरण गर्दैछु। एकपल्ट अमृत पनि आउनु, यसो खाता लगाएर
एकदमै धेरै धेरै खुसी लाग्यो यो जुन किसिमको सम्मान हजुरहरूले गर्नुभयो। म चाहिँ तपाईँहरूको एकदमै
टिका टिका ल।
यो राम्चे गाउँमा आएर हाम्रो दुखी एउटा सरिता बहिनीको घरमा घरको गृह प्रवेश गराउने कार्यक्रम गरिदिनु भयो। यस्तै कार्य अन्त पनि गरिदिनु होला र हाम्रा यी साना साना बालबच्चालाई, साना भाइबहिनीलाई खाना लाउन, र पालन पोषणको व्यवस्था पनि गरिदिनु भयो। अब पनि यी साना बच्चाहरूलाई पढाइको कोही यस्तै मनकारी व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई पढाइको व्यवस्था गराइदिनु होला र हाम्रो पारस सरले पनि यस्ता कार्यहरू अगाडि बढाउँदै जानुहोला र यस्तै कार्य गर्नको लागि हजुरलाई उच्च सम्मान गर्छु। र यो वडाको म सदस्यको नाताले पनि हजुरलाई एउटा रिक्वेस्ट गरेको थिएँ, हजुर आइदिनु भयो।
ल दिदीलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर
जसरी तपाईँले चाहिँ गुन्जन सरलाई चाहिँ यहाँको समस्या तयार गर्नुभएको थियो, गुन्जन सरले पनि मलाई चाहिँ जसरी पनि जानुपर्छ सर, त्यहाँको अवस्था एकदम गाह्रो छ भनेर भन्नुभयो।
हजुर, ल हजुरलाई चाहिँ आज योबाट बिदाई गर्नको लागि हजुर
आज म यहाँ आइपुगिसके पछाडि यो परिवारमा जुन खुसियाली छ मलाई एकदम खुसी लागिरहेछ।
पारस सरलाई अब हामीले यो धन्यवाद दिएर यो मायाको चिनो दिएर मात्रै यो हामीले उहाँको ऋण चाहिँ हामीले तिर्न सक्दैनौँ।
मैले यति बेला चाहिँ मलाई चाहिँ मेरो काममा सपोर्ट गर्ने मेरो भाइ गोविन्द साउदलाई चाहिँ एकदमै सम्झिरहेको छु। उहाँ विशेष कारणवश यहाँ उपस्थित हुन सक्नुभएको छैन। नानी बाबुहरूको घर निर्माण गर्ने कुरा हुन्छ अथवा अन्य कुरा हुन्छ, उहाँले चाहिँ मलाई चाहिँ जति पनि म बोलिरहेको कुराहरू चाहिँ छायाङ्कन गरेर भिडियो छायाङ्कनबाट चाहिँ मलाई धेरै ठुलो सहयोग पुर्याउँदै आउनुभएको छ। मेरो प्यारो भाइ गोविन्द साउदलाई चाहिँ म एकदमै यहीँबाट सम्झिन चाहन्छु र उहाँको लागि पनि सम्मान पक्कै पनि उहाँ आइसके पछाडि उहाँहरूले सम्मान गर्ने भन्ने कुरा छ।
ल अहिले भने म हाम्रो पारस सरलाई मेरो तर्फबाट मायाको चिन्ह हस्तान्तरण गर्दैछु।
हस्, thank you Gunjan sir एकदम।
ल यो चाहिँ अहिले हजुरले खोलिदिनु होला, यहीँ खोलिदिनु होला।
हो, यहीँ खोल्ने?
हजुर यहीँ खोलिदिनु, ल यहीँ खोलेर देखाइदिनु।
ल यो धेरैलाई लाग्न सक्छ के हो र त यो भित्र होइन, के त मेरो पनि ठुलो जिज्ञासा छ है।
के हो हजुर,
ल
हामी सबैभन्दा पहिला भेट भएर पालिकासँग समन्वय गर्दाखेरि हामीले लिएको तस्बिर चाहिँ मायाको चिन्ह स्वरूप मैले दिएको छु
हजुर,
यहाँ फोटो राखिदिनु भयो।
उहाँहरूलाई।
पक्कै पनि एकदमै खुसी लाग्यो। जसरी हामी पहिलोचोटि भेट भएका थियौँ हाम्रो वडा अध्यक्षज्यूसँग, त्यस पछाडि मेयर साहबसँग हामी सबैजना भेट भएको बेलामा चाहिँ खिचेको तस्बिर पनि यहाँ राख्नु भएको रहेछ।
हजुर, अनि वडा अध्यक्ष तस्बिर साथै
यतापट्टि घर पनि छ, यो सरिता दिदीको घर, उहाँको परिवारको घर पनि छ। यति भएपछि चाहिँ मलाई चाहिँ धेरै सम्झना आइरहेको छ। बिहान त मलाई सधैँ सम्झना आउने भयो, यो घर देखेपछि परिवारको सम्झना आउने भयो, यो देखेपछि त हजुरको सम्झना आउने भयो।
हजुर हजुर सर,
बाटो हुनुहुँदो रहेछ सर। ल ल,
हजुरले हामीलाई भुल्न पाउनुहुन्न, यो युज गर्दाखेरि जहिले पनि हामीलाई सम्झिन।
भुल्न चाहिँ छुट छैन, भुल्न छुट छैन। हस्, thank you sir.
ल हस् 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 सर।
हस्, एकदम हस्।